भन ल भाइ।
हुन्छ, स्टार्ट गर्नु।
हुन्छ।
1, 2, 3।
सबैलाई नमस्कार। र विशेष गरिकन भोलि 11 तारिक भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष श्री अमित शाहजी अनि भारतीय राष्ट्रिय महासचिव कैलाश विजयवर्गीयजी अनि यसपल्टको 17औँ लोकसभा चुनावमा उम्मेदवारको रूपमा आउनुभएका राजु बिष्टजी, उहाँहरूको एउटा ठुलो कार्यक्रम कालिम्पोङको रोनाल्से पार्कमा भइराखेको छ। र यसको निम्ति यसपल्टको चुनाव जो छ, यहाँ सम्पूर्ण पहाडका क्षेत्रीय राजनैतिक दलहरू जो जति पनि समावेश भएर उम्मेदवार राजु बिष्टलाई समर्थन जनाइराखेका छन् र सम्पूर्ण राजनैतिक क्षेत्रीय राजनैतिक दलको पक्षबाट सम्पूर्ण कालिम्पोङवासीलाई म हार्दिक अनुरोध गर्दछु कि भोलिको दिनमा अमित शाहजी अनि कैलाश विजयवर्गीयजीको पक्षबाट, भारतीय जनता पार्टीको पक्षबाट जे जति पनि श्वेतपत्रमा लेखिएका कुराहरू छन्, त्यसलाई अझ स्पष्ट रूपले उहाँहरूले उजागर गर्नुहुनेछ। यसलाई बुझ्नको निम्ति, यसपल्टको चुनावको महत्त्वलाई बुझ्नको निम्ति सम्पूर्ण महानुभावहरू समयमा नै 10 बजीको अघि नै डाक्टर ग्राम्स होम्सको रोनाल्से पार्कमा उपस्थित भइदिनु हुन म सविनय अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले भोलिको दिनको महत्त्वलाई बुझेर आफ्नो व्यस्ततालाई परसारी आइदिनु भए, आफैले नै यी कुराहरूलाई बुझ्नुभयो भनेदेखिलाई धेरै राम्रो हुनेछ भन्ने हाम्रो अनुरोध छ। र छोटो समयमा यहाँहरूलाई हामीले जानकारी गराइराखेका छौँ र केही टाढोमा भएकोले गर्दा गाडी घोडाको छापाछाप हुन सक्छ। यसैले गर्दा समयमा नै उपस्थित भइदिए धेरै कार्यक्रम गर्नमा सुविधा हुनेछ। र यसको निम्ति म पुनः एकचोटि सम्पूर्ण राजनैतिक पक्ष, राजनैतिक दलहरूको पक्षबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भोलि प्रोग्राम चाहिँ के के हुन्छ?